देशको चिन्ता हुने मान्छे यो सभागृहतिर फर्केकै छ, फर्किनुपर्छ, किनकि यो हाम्रो मामिला होइन। केही नयाँ त यहाँ पक्कै हुन्छ, गरिन्छ र भइ पनि सकेको छ जस्तो लाग्छ कि केही त नयाँ भइ नै सकेको छ। हामी यो हलभित्र पस्ने बित्तिकै केही भइसकेको छ। नेपालको राजनीति अस्थिर हुनु, भ्रष्टीकरण हुनुमा कम्युनिस्टहरूको दोष छ। यहाँ कम्युनिस्टहरू त्योमा माओवादीको सबभन्दा ठुलो दोष छ। मैले त्यो भन्ने कम्युनिस्ट प्रचण्डसँग हाम्रो छलफल भयो। आजको राजनीति यति भ्रष्ट हुनु, यति तथाको लथालिङ्ग हुनु, यति ह्युमिलेट जनतालाई, क्रान्तिकारीहरूलाई बलिदान गर्ने नेता कार्यकर्तालाई अपमानित हुने ठाउँमा पुर्याउनेमा सबभन्दा ठुलो त्रुटि माओवादीहरूको हाम्रो हो नि। हामीले किन सकेनौँ त्यो कुरा? त्यसकारण तपाईँको अरूलाई दोष दिएर उम्किने ठाउँ छैन, लड्नुपर्छ नि। हामी तपाईँको आफ्नो ठाउँमा हामीले आफ्नो वर्गलाई छोडेर, आफ्ना विचारहरूलाई, मान्यताहरूलाई, आदर्शहरूलाई छोडेर के तपाईँको अर्कोलाई दोष दिएर हामी उम्किन पाउँछौँ? अघि प्रभाकर कमरेडले भनेको जस्तो हामी 57 सालको कम्युनीकरण र सर्वाकरणमा फर्किन सक्छौँ? खै कम्युन खडा गरेका ती कम्युनहरू कहाँ गए? यो केपी ओली र प्रचण्डको च्यालेन्ज पनि हो नि। माओवादीलाई टेररिस्ट, आतङ्ककारी, हत्यारा, हिंसा त्यो पाइँदैन, छुट छैन त्यो। त्यसमा समस्या छ भने त्यसको गाँठो फुकाउने जिम्मा कम्युनिस्टहरूको हो नि। सैद्धान्तिक बहसबाट भाग्ने, व्यक्तिगत आलोचनामा रमाउने, या तपाईँको कसैलाई अमुक मान्छेलाई स्वीकार गर्ने, यसो बहस हुन थाल्यो। जस्तो झलकजीले भन्नुभयो कम्युनिस्ट पार्टीहरू फुटेर विभाजित भएर हस्तक्षेप पुगेन, यो कुरा साँचो हो। तर हाम्रो विभाजन हुने, मैले उहाँलाई धेरै एकचोटि लामो कुराकानी भएको छ, हामीले प्रचण्ड कमरेडसँग पार्टी फुटाएको होइन, प्रचण्ड कमरेडसँग हामीले विद्रोह गरेको हो। हाम्रो विद्रोह यो कुरा राम्रोसँग बुझ्नुहोस्। मैले आँखाले देखेको छु माओवादी कसरी बिग्रिँदै थियो भन्ने कुरा प्रत्यक्ष आँखाले देखेपछि हिँडेको हामी। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने आँखा अगाडि आइसकेको परिणाम त लाटोले पनि देख्छ नि। के तपाईँका पूर्वी युरोपका कम्युनिस्ट समाजवादीहरूलाई उनीहरूले कहिल्यै प्रतिस्पर्धा गर्ने अधिकार दिए? के संसारभरि कम्युनिस्टहरूलाई उल्टाउँदाखेरि उनीहरूले तपाईँको राग अलापेर बसे? त्यसैले त्यो कुरा होइन। कुरा हाम्रो के हो भन्नुहुन्छ भने आजको विश्वमा हामीले बुझ्नुपर्छ कि तपाईँको चाहिँ मार्क्सवादमा नयाँ व्याख्या जरुरी छ। नेपालमा दलाल पुँजीपतिहरूले बुझिराखुन्, उनीहरूले हेपे अहिलेकै स्वेच्छाचारी तरिकाले शासन चलाउँछु र लामो समय नेपाली जनतालाई यसैभित्र कैद गर्छु भन्ने सोच्यो भने उनीहरूले कुनै दिन विद्रोहको सामना गर्नुपर्छ यो देशमा। हामीले यो कुरा भनिरहनुपर्छ। यो हाम्रो कुरा होइन। मलाई लाग्छ बुर्जुवाहरूले विद्रोह गर्छन् यहाँ। कम्युनिस्टहरूले विद्रोह गर्ने आँट गरेन भने नेपालमा बुर्जुवा घोर दक्षिणपन्थीहरूको विद्रोह हुन्छ। यो त मार्क्सवादको विरोधी कुरा हो। टिक्नुपर्छ, हामी आफै टिक्न योग्य छौँ, हाम्रो चाहना छ। मैले तपाईँहरूलाई भन्ने कुरा के छ भने हेर्नुहोस्, हामीले सल्लाह गर्नै पर्छ। नेपालका पुँजीपतिहरूलाई नेपालकै धरतीमा समाप्त पारिदिन सकिन्छ। नेपालका दलालहरूलाई यहीँ ठिक पार्न सकिन्छ कि? त्यो नेपाली जनतासँग त्यो चाहना छ र आज आएको यो माझ मलाई लाग्छ यही सुन्न तपाईँहरू आउनुभएको छ। तपाईँहरू आजित हुनुभएको छ नि। दलाल पुँजीपतिहरूको गोलचक्करले तपाईँहरू आजित भएको छ। नयाँ पुस्ता आजित छ। चाहे युक्रेनमा जाओस्, चाहे मध्यपूर्वमा जाओस्, चाहे युरोपमा जाओस्, अमेरिकामा जाओस्, कोरियामा जाओस्, जापानमा जाओस्, हामीलाई के अर्थ छ त्यो? राजाहरूसम्म राणाहरूले लाउरे बनाएर बेचे, आजको यो दलाल पुँजीवादले त होइन मजदुर बनाएर पनि बेचेको छ, वेश्या बनाएर पनि बेचेको छ, होइन नर्तकीहरू बनाएर बेचेको छ, मान्छेको देह व्यापार गराएको छ यो दलाल पुँजीवाद। हाम्रो हातमा सत्ता आएको भए हामी उठिदिनु भन्थ्यौँ। मान्छे भन्छन् नि हाम्रो त्रुटि भयो, हामी खराबी पनि हुन सकौँ होला, त्यो छुट्टै कुरा हो। तर यदि कम्युनिस्टहरू भनेको जस्तो कम्युनिस्टहरूले सत्ता चलाउने हो भने नेपालमा मागेर खाने अन्त्य हुन्छ, तुरुन्तै अन्त्य, एक वर्ष दुई वर्षमा अन्त्य हुन्छ मागेर खाने। यो मान्नुहोस्, तपाईँ आफैभित्र विश्वास गर्नुहोस् त, हामीसँग अपरम्पार क्षमता छ नि। मैले धेरै भन्नु त हुन्न, तर नेकपालाई अहिले कसैको भिख चाहिँदैन, यति चाहिँ म भन्न सक्छु। भात खानुको लागि, चामल खानुको लागि अहिले हामीलाई कसैको भिख चाहिँदैन, कसैको दया माया हामीलाई चाहिँदैन। आउँदा केही वर्षपछि सायद यो पनि उल्टाइदिन सकिन्छ कि नेपालका पुँजीपतिहरूले धेरै घमण्ड गर्नु पर्दैन, हामी प्रतिस्पर्धा गर्न सक्छौँ होला। तपाईँहरू नयाँ पुस्ताले सोच्नुहोस् त, ल हामी सबै पार्टीकाले सोचौँ त, इमान्दार क्रान्तिकारीहरूले हामी सोचौँ त, हामी नेपालीहरू खानको लागि अरबको मरुभूमिमा तट्पिनु पर्ने मान्छे होइन नि। हामी लाउरे मात्रै कुरा त, हामीले लाउरे खारेज गर भनेर हिँडेका मान्छे आज त महालाउरे थुपर्थ्यो हाम्रो टाउकोमा, तोरी लाउरे पनि थुपर्थ्यो, अर्को पनि थुपर्थ्यो, अरबे लाउरे थुपर्थ्यो होइन। अहिले त मान्छे त जापान जान पाएपछि मक्ख कि अस्ट्रेलिया। तर मैले आफन्तहरूलाई भनेको छु, मेरो रङको कपालको एक सराबर बराबर पनि त्यो होइन, त्यो कुनै अर्थ छैन। तपाईँ जापान जानुहोस् कि तपाईँ अस्ट्रेलिया जानुहोस् कि।
हामीलाई हाम्रा देशका जनता गरिब भइरहन्छन् भने, हाम्रा किसानहरूको समस्या हल हुँदैन, हाम्रा युवा युवतीहरूको भविष्य अन्धकार भइरहन्छ भने तपाईँले 2-4 लाख डलर कमाएर के हुन्छ यो देशमा? रिमिटेन्ट खाने भिखारी हामी बन्नु हुँदैन। त्यसैले कुरा के हो भन्दाखेरि पछिको कुरा फेरि आजै भन्दाखेरि फेरि उहाँ रिसाउनु होला, ए दाइले त उहाँ यस्तो भाषण गर्यो बढी भन्यो भन्ने चलन छ। जानुभएको छ त राम्रो गर्नुहोस्, कमाएर फर्किनुहोस्, ठिक छ त्यो। तर मेरो कुरा के हो भने राज्य सत्ता ठिक भयो भने हामी नेपालीहरू अर्काको देशमा गुलाम बन्ने होइन कि अरूलाई लिएर काम गराउने हैसियत हामी राख्छौँ यहाँ। सत्य कुरा यो हो। तर हामीसँग कुनै आकाङ्क्षा छैन, सपना छैन, मान्छे बेचेर खाने लाज छैन। सरकारबाट पास के गर्ने भन्दाखेरि बेचेर खाने पास गर्ने, मञ्चमा उभिएर रोदन गर्ने, आँसु गहीँको आँसु चुहाउने, यो छ नि त नेपालमा। त्यसैले कमरेडहरू हामीले चाहिँ हाम्रो संस्कार फेर्नुपर्छ, होइन, मान्यताहरू फेर्नुपर्छ, जीवन पद्धति फेर्नुपर्छ। यो सम्भव छ, गर्न सकिन्छ। त्यही सबैको कम्युनिस्ट पार्टी कस्तो बनाउने, कम्युनिस्ट आन्दोलन कस्तो बनाउने, यो ठुलो बहसको कुरा हो। एउटा साँच्चै आदर्श पार्टी, अनुशासित पार्टी, आवश्यक पर्दाखेरि पुष्पलालले होइन गङ्गालालले पुष्पलाललाई भनेको जस्तो पार्टी फेरि चाहियो नि त। माइला जे भए पनि तैँले देशलाई सम्हालेस्, परिवारलाई सम्हालेस्, गर्नुपर्छ भन्ने दाइ चाहियो यहाँ। यहाँ हामीलाई कस्तो चाहियो भने देशलाई यो दुःख परेको छ, म लड्छु भन्ने युवा चाहियो। 20 वर्ष 30 वर्ष तपाईँहरू तयार हुनुहुन्छ? हामी तयार हुनुपर्छ। 20 वर्ष 30 वर्षको लक्का जाउँ यो देशमा बसेर भन्न के तयार हुनुपर्छ भने यो देशमा दलालहरूको यो चाहिँ स्वेच्छाचारिता, यो त लुटतन्त्र, यसको विरुद्धमा चाहियो भने म लड्छु, बलिदान गर्छु भन्ने युवा हामीलाई चाहिएको छ। हुँदैन, अहिले के छ हुँदैन, लडेर के हुन्छ हुँदैन, त्यो भन्नेहरू लाचार मान्छेहरू। त्यसैले हामीले सोच्ने कुरा के हो भने जनतालाई जहिले पनि फुक्कफाल राख्नुपर्छ। आउँदै गरेको पुस्तालाई हामीले भन्न सक्नुपर्छ नेपालको विकल्प को हो? नेपालको विकल्प अरू हुन् जसलाई जनताको पीडा एक कौडी थाहा छैन, विदेशमा गएर ठगेर आएर पार्टी चला जस्तो होइन यो कुरा। यहाँको सुकुम्बासीको पीडा कसलाई थाहा छ? यहाँको जनजातिको पीडा कसलाई थाहा छ? यहाँको महिलाको होइन, यहाँका दाजुभाइ दिदीबहिनीहरूको पीडा कसलाई थाहा छ? तिनी मान्छेहरूलाई थाहा छ? कहिलेकाहीँ हावा बग्छ, हावाले मान्छेलाई उडाएर पनि लान्छ। त्यसैले हामीले जनतालाई पनि भन्नुपर्छ हावाको लहरमा नजानुहोस्। एउटा भुङ्ग्रोबाट तावामा, तावाबाट भुङ्ग्रोमा हुने स्थिति आउँछ। नेपालमा नयाँ एउटा दृष्टिकोण बनाएर समाजवादको बारे नयाँ पुस्तामा आकर्षण, नयाँ पुस्तालाई लालायित, देशलाई बदल्ने सपना कसरी जगाउने हो? देश छोडेर भाग्ने के? मलाई चाहिँ यही हलमा पनि कैयौँ युवा साथीहरूको मन चाहिँ कसैले भिसा, कसैले डिबी, कसैले के ताकेरै बसेको, अथवा यस्तो पनि देखिन्छ कि बा आमा भरि नेपाल भएन छोराछोरी बल्ल पठाउने कम्युनिस्टहरू पनि छन् यहाँ, होइन? म त लागिहालेँ, के गर्ने बाध्यता छ लागिहालेँ, त चाहिँ आफ्नो गर भन्ने खालको कि। जो कम्युनिस्ट नेतालाई आफ्नो मनोबलै छैन नि, आफ्नो बाटोमा, आफ्नो सिद्धान्तमा, परिवारलाई भन्ने आँट, छोराछोरीलाई भन्ने आँट, समाजलाई भन्ने आँट बदलिँदैन। हामीले पार्टी बनाउँदा हामीलाई के भन्यो? यसलाई विप्लवहरूलाई रले उचालेका छन्, सिआइएले उचालेका छन्, मन्त्री नपाएर यो व्याख्या थियो के? 2 वर्ष त हामीले प्रतिबन्ध झेल्यौँ, केपीजीले 3 बुँदे लागू गर्नु भएको छैन। केपीजीलाई आशा के थियो जस्तो लाग्छ भन्दाखेरि आएर एमालेमा भप्पै आइहाल्छ जस्तो थियो कि। केपीजीले बुझिराख्नुपर्छ होइन, पुराना नेताहरूले बुझिराख्नुपर्छ। कुर्सीको लागि राम राम ओढेको बर्को हिँडेर तापेर हिँडिँदैन। प्रधानमन्त्रीको लागि या कुर्सीको लागि आगो तापेर राम राम भन्दै हिँड्दैन। यो कुरा बुझिराख्नुहोस्। कम्युनिस्ट सिद्धान्त आदर्श भनेको संसारको धेरै परसम्मको सपना हो। कुर्सी घुमाउनुपर्छ, पद घुमाउनुपर्छ, तर सिद्धान्त र आदर्शलाई बचाउनुपर्छ। हामी त्यहाँ हो। त्यसैले त्यस हिसाबले के थियो भन्दाखेरि उहाँ 3 बुँदे लागू गर्नु भएको छैन। दलालहरूको ठाउँमा जनताको राज कसरी खडा हुन्छ हामी देखाउँछौँ नि। यो देशमा तपाईँको लुटेर खाने होइन, गरेर खाने मान्छे कसरी बाँच्छन् भन्ने कुरा हामी देखाउन चाहना चाहन्छौँ। बुद्धिजीवीहरूलाई अवसर दिएर वैज्ञानिकहरू जन्माएर यो देशमा रमाएर बाँच्ने हाम्रो चाहना छ। त्यस कारण कुरा के छ भन्नुहुन्छ हेर्नुहोस्, गर्ने हो, लागू गर्नुहोस् केपीजी 3 बुँदे। लागू गर्नु भएन भने होइन तपाईँले सोचे जस्तो हुनेवाला होइन। एमा काम माओवादीले पनि त्यही हो, आएर भक्क मिल्नुहोस्, खाने रे के ल्याइदिने, यस्तो नसोच्नुहोस्। धेरै पुरानो कुरा हो त्यो, धेरै बासी कुरा हो। यो देशमा नेतृत्व गर्ने हामीले हो, हामी कम्युनिस्टहरूले गर्ने हो। हामी विकल्प बन्छौँ।
सिग्नेचर गरेर हस्ताक्षर कलेक्सन गर्नेहरूले होइन, देशलाई तपाईँको निकास दिने क्षमता हामीसँग छ। त्यसकारण यसरी हामीले चाहिँ सोच्नुपर्छ। मैले यति कुरा तपाईँहरूसँग राखेँ होइन, सबैले यो कुरा मनन गरून्।